Welcome to my another vlog. आज चाहिँ मैले विशेष ऱ्यान्डमली भ्लग हाल्छु है, दिनमा के के गर्छु, कसो गर्छु भनेर। आज चाहिँ विशेष मेरोमा गेस्टहरू आउँदैछ, त्यही भएर म यहाँ सामान्य खानाहरू बनाउँदैछु। आज विशेष पाहुनामा चाहिँ मेरो ससुरालीहरू आउँदैछ, त्यही भएर मैले यहाँ नर्मल्ली अब पोर्क अनिवार्य खानै पर्छ, मनै पर्छ है। यता पोर्क फ्राई गर्दैछु अनि यतापट्टि अर्को साथै भुटन फ्राई है, सुँगुरको भुटन यसरी चाहिँ मिलाउँदैछु। ससुरालीहरूलाई अब के खुवाउन सकिन्छ र सुँगुरको मासुको आइटमहरू बनाउँदैछु धमाधम। सट्ट यो भुटनलाई चाहिँ तेल निस्किन्जेल मजाले भुटेपछि अब यो तेल चाहिँ रातो भइसक्यो आन्द्रा है। अब यसलाई चाहिँ रिमुभ गरिदिनु ओइल है, यसलाई फाल्दिनँ, ओइलले असर गर्छ हामीलाई। टक्क यसलाई फालिदिएपछि अनि मरमसला हालेर टक्क रातो बनाउने अनि ब्लड हालिदिएपछि चाहिँ फाइनलमा आयो है। ल यहाँ चाहिँ परेवा गाग्रीभित्र इमर्जेन्सी रूपमा पसेको छ है। यहाँ म अब उद्धार गर्छु। कसरी पस्यो? यहाँ यस्तोमा राखेको गाग्री थियो बाहिर, यो मन्दिरको परेवा आएर बसेको होला सायद, यताबाट आयो कि मन्दिरबाट यहाँ आएर पसेछ। म यसको उद्धार गर्छु है त। साथीको परेवा घरमा आउँदा त राम्रो हुन त, तर बिचरा तल बिचरा भइरहेछ।
म निकाल्छु है त।
त्यसरी लाइट बाल्छ। उद्धार कार्यमा जारी छ, आमाले उद्धार गर्दैछ परेवा।
ओए परेवा
परेवामा
ओ परेवा परेवा
परेवामा
होइन, परेवा मर्ला जस्तो चाहिँ छ यहाँ।
ल उद्धार हुँदैछ, गाग्रीभित्र छिरेपछि निस्किनु गाह्रो हुन्छ यसलाई।
कोर्छ होला, गाँडमा पऱ्यो भने त मर्छ अरे नि।
कोर्दैन, च्याप्पै पक्रिनु होइन, च्याप्पै पक्रिनु। ऊ बिचरा गाग्रीभित्र पसेको छ, निस्किनु गाह्रो भयो, निस्किनु सक्दैन रहेछ। त्यो उड्नु खोज्दाखेरि ब्लाटै गर्दाखेरि यसको ऊ देखिन्छ, मजाले पक्रेर उडाइदिनु है। ल हाम्रो अब हाम्रो परेवा उड्दैछ, अब हामीले उद्धार गरियो।
यहाँ परोस् न।
ओहो मिमीलाई त झप्पडाएर।
गाग्रीभित्र पसेको रहेछ। ए एउटा राईको निकै फेमस भएको थियो परेवा, त्यस्तो त हो कि होइन, त्यही पनि हामी उडाइदिन्छौँ अब। ल उडाइदिनु है त, अलिक माथि हेरेर। 1 2 3, ए गयो, उद्धार भयो। ल यहाँ चाहिँ हामीले एउटा सानो प्रिपेरेसन गर्दैछौँ सेकेन्ड लेफ्टिनेन्टको लेडिजको लागि है। पहिले 300 मिटर 65 सेकेन्डमा पार गर्नुपर्ने हुन्छ, अनि सेकेन्ड लङ रनिङ 2 माइल लेडिजले चाहिँ 21 मिनटमा पार गर्नुपर्ने हुन्छ है। हेरौँ फर्स्ट टेस्ट मार्टिना खालिङले टेस्ट गर्दैछ, त्यसपछि अर्को हामीले पुसअपको टेस्ट गर्छौँ। पहिले चाहिँ सर्ट रनिङ है त। Let's see, on your mark, ready set go. ल राम्रो छ। योभन्दा अगाडि केही रनिङहरू प्र्याक्टिस नगरे, फर्स्ट टाइम चाहिँ उसको रेकर्ड हेर्नुको लागि गर्दैछौँ है हामीले। ऊ चाहिँ करातेको सेकेन्ड डान हो, करातेमा ट्रेनिङ त गरिरहेको हुन्छ, त्यही पनि लेडिजको लागि चाहिँ खासै गाह्रो चाहिँ छैन सर ट्रेनिङ चाहिँ, फिजिकल चाहिँ। तर बेस्ट चाहिँ के हो भने मेन कुरो चाहिँ गर्नुपर्ने चाहिँ एजुकेसन एकदम हार्ड हुँदो रहेछ है, त्यति मात्रै। ल 65 सेकेन्ड चाहिँ 60 भयो, 65 सेकेन्ड क्रस भयो, लगभग उसले पार गरे है, पर आइसक्यो। यो 400 मिटर हो, त्यो भएको हुनाले गर्दा 300 मिटर मात्रै चाहिएको। कम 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 कम, छिटो छिटो छिटो। ल स्टप। तिमीलाई जबरजस्ती मात्रै क्रस गर्यो, बुझ्यो? ए तिमी 1 मिनट हुँदाखेरि कहाँ थियो भने नि, ऊ त पर कर्नरमा थियो, जबरजस्ती क्रस गर्यौ। त्यो प्र्याक्टिस चाहिन्छ नि। अब लङ रनिङ हेरौँ है। ल
रनिङको
हाम्रो सर्ट रनिङ चाहिँ कम्प्लिट भयो, अब हेरौँ लङ रनिङ हेरौँ।
2 माइल्स हो।
2 माइल्स सर्ट रनिङ चाहिँ 300 मिटर 65 सेकेन्डभन्दा अगाडि नै क्रस गरेछ ट्रेनिङमा नै है। अब यो लङ रनिङ है 2 माइल्स, यसलाई चाहिँ 2 माइल्सको लागि चाहिँ लगभग 6 फन्को लाउनु पर्ने हुन्छ। आज चाहिँ फर्स्ट डे ट्रेनिङमा भएको कारणले गर्दाखेरि 2 राउन्ड मात्रै हान्ने, कति मिनटमा क्रस गर्छ त्यो अनुसार चाहिँ थाहा हुन्छ है, कन्भर्ट गर्ने भने। त्यसपछि बिस्तारै ट्रेनिङ हुन्छ। Let's see है त। भने तिमीले 5 राउन्डमा दुई दुई भनेपछि लगभग गाह्रै हो, निकै कुद्नुपर्छ। सजिलो छ रहेछ त, म कराते खेल्छु भने होइन, रनिङको फाल्टै स्टामिना चाहिन्छ। ल यस्तो हो सेकेन्ड लेफ्टिनेन्ट चाहिँ। अब ट्रेनिङको एकदम खाँचो देखाइयो अलिकति। केही कम्पिटिसनमा जानको लागि चाहिँ हामीलाई ट्रेनिङको प्री टेस्ट चाहिँ आवश्यकै पर्छ है। कहिले पनि कुनै पनि तपाईँहरू केही भिड्दै हुनुहुन्छ भने चाहिँ प्री ट्रेनिङहरू गरेर चाहिँ जानु होला है। सेलेक्सनको लागि इजी हुन्छ, राम्रो पोजिसनहरू ल्यायो भने आफूलाई राम्रो प्लस पोइन्ट पनि आउँछ, त्यही भएर ट्रेन होला। अब पुसअप गर्दा सँगले 5 चोटि जाउँ। 5 लेडिजको लागि 5 टाइम छैन है, 5 चोटि चाहिँ गर्नै पऱ्यो। 1 2 3 4 5। पुसअप चाहिँ इजिली गऱ्यो पुसअप चाहिँ, किनकि ह्यान्ड पावर हुन्छ, कराते खेल्नेको अलिकति ह्यान्ड पावर हुन्छ।
जो कोही लेडिजहरूले सक्दैन पुसअप गर्नु, त्यही पनि Martinez dangerous dangerous, never give up. Pushup सिद्धायो। Okay, हाम्रो भिडियो चाहिँ यहीँ नै अन्त्य गरेँ। अझै ऱ्यान्डमली भिडियो हो, हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले यस्तै यस्तै भिडियोहरू प्रायः फिटनेस सम्बन्धीको, आर्मी सम्बन्धीको भिडियोहरू प्रायः बनाइराखेको हुन्छु, हेरिदिनु होला। Thank you very much.